सुन्दरहरैँचा नगरपालिका पूर्वाधारका हिसाबले अरू पालिका भन्दा केही अगाडि देख्दै आएको कुरा त काम जत्तिकै छर्लङ्ग छ। पालिका स्तरीय हुन् या वडाले बनाएका हुन्, ती सबै योजना निर्माण तथा सञ्चालनमा पनि पूर्वाधारलाई नै प्राथमिकतामा राखेर काम गरिरहेको पाइन्छ। पूर्ण निर्माण तथा सुशासनमा उत्कृष्ट स्थान हासिल गरेको सुन्दरहरैँचा नगरपालिका वार्ड नम्बर 10 ले यस आर्थिक वर्षमा पनि सोही स्थानमा आफूलाई उभ्याउने गरी काम गरिरहेको बताएको छ। वडाले यस आर्थिक वर्षमा पूर्वाधारभित्रको सडक निर्माण कार्यलाई प्राथमिकतामा राखेर काम गरिरहेको पाइन्छ। कुल बजेटको 70% बजेट पूर्वाधारमा छुट्याउनुले पनि वडाको बढी फोकस पूर्वाधार विकासमा रहेको पुष्टि गर्दछ। वडाले एजिङ सहितको सडक निर्माणलाई प्राथमिकतामा पारेको छ। चालु आर्थिक वर्षमा 15वटा एजिङ सहितका सडक योजना सञ्चालनमा रहेका अधिकांश योजनाहरू सम्पन्न भइसकेको र बाँकी पनि सम्पन्नताको अन्तिम चरणमा रहेको वडा कार्यालयले जनाएको छ। वडाले सुन्दरहरैँचा र बेलबारी नगरपालिकाको सिमानामा पर्ने बासुकी ताल जाने सडकमा कालोपत्रे सडकलाई गौरवको योजनाको रूपमा लिएको थियो। 15 लाखको उक्त योजनामा श्रमदान जुट्न नसक्दा ठेक्का प्रणालीबाट कार्य सञ्चालन गर्नुपर्दा केही ढिलाइ भएको छ। तर वडाको अर्को गौरवको योजनाको रूपमा रहेको बुद्ध मार्गमा पेबल्स बिछाउने काम भने सम्पन्न भइसकेको छ। यस योजनामा वडाको 15 लाख बजेट विनियोजन गरिएको थियो। त्यस्तै यस आर्थिक वर्षमा लालीगुराँस नमुना मार्ग, लक्ष्मी नारायण यात्री मार्ग लगायतका बाटोमा पनि पेबल्स बिछाउने काम सम्पन्न गरेको छ।
उपभोक्ताहरूले यहाँनिर एकदम साथ खुसी छ। उहाँहरूलाई हामी धेरै धेरै हाम्रो वडा अध्यक्षज्यूलाई हामी धेरै धेरै धन्यवाद दिन्छौँ।
त्यस्तै सुकुना मार्गदेखि पूर्वमा रहेको दुधे खोलामा कलबोट निर्माण कार्य सम्पन्न भएको छ भने सुकुना स्कुलको पश्चिमपट्टि सुकुना खोलामा निर्माणाधीन अवस्थामा रहेको अपुरो पुललाई पूर्णता दिई आवत जावतलाई सुचारू गरिएको छ। त्यस्तै वर्षयाममा हुने डुबान क्षेत्रलाई निकास गर्ने कामलाई वडाले प्राथमिकतामा पारेको छ। वर्षयाममा हुने डुबानलाई मध्यनजर गरेर खोला खन्ने कामलाई निरन्तरता दिइएको छ। यस अन्तर्गत दुधे खोलालाई खन्ने काम जारी रहेको वडा कार्यालयले बताएको छ। यस आर्थिक वर्षमा पैनी तथा तटबन्धनका सबै योजनाहरू सम्पन्न भएका छन्। वडा कार्यालयको पहलमा सुकुना खोलामा तटबन्धन गर्ने कार्य सम्पन्न भएको छ। राष्ट्रपति तराई मधेस सूर्य संरक्षणको बजेटमा सम्पन्न उक्त योजनाबाट सुकुना खोलामा 105 मिटर तटबन्धन निर्माण कार्य सम्पन्न भएको छ। वडाभित्र पोल तथा यसअघि गाडिएका खाली पोलमा बिजुलीको तार विस्तार गर्ने काम सम्पन्न भएको छ। यस आर्थिक वर्षमा नयाँ 20 र यस अगाडि गाडिएका 30 गरी 50वटा पुलमा तार विस्तार गरिएको वडा कार्यालयले जनाएको छ। योजनालाई प्रभावकारी ढङ्गबाट सञ्चालन गर्न वडा कार्यालयले अनुगमनलाई नियमितता दिँदै आएको छ। वडाका महत्त्वपूर्ण पूर्वाधार विकासतर्फका योजनाको बारेमा बताउँदै वडा सदस्य रमेश गौतम।
हामीले चाहिँ अब अनुगमनको सिलसिलामा भन्दा पनि हामीले जुन बजेटहरू योजनाका लागि हामीले छुट्याइयो, जुन हाम्रो योजनाहरू अगाडि बढिरहेका छन्, त्यो योजनाहरू चाहिँ एउटा सम्बन्धित बाटाहरूमा परेको बजेटहरूमा सम्बन्धित व्यक्तिहरूबाट समिति बनाएर त्यसलाई अगाडि बढाएर निर्माणको कार्यहरूलाई अगाडि बढाएको छौँ। र त्यसमा एउटा जनप्रतिनिधि, हामी सबै जनप्रतिनिधि, त्यसमा पनि म विशेष गरी एउटा हाम्रो त वडा अध्यक्षको आदेशले पनि म चाहिँ मैले फिल्डमा घुम्ने मौका पाएको छु र उहाँले मलाई घुमाइ पनि राख्नुहुन्छ र त्यो सम्बन्धित जिम्मेवारीहरू पनि दिइराख्नु भएको छ र म ती सम्बन्धी गएर समय समय बुझ्छु। कसैले मलाई फोन गरेर बोलाउनुहुन्छ, जतिखेर बोलाउँदा पनि म दिन पनि भन्दिनँ, रात पनि भन्दिनँ, म कहिलेकाहीँ घुम्दै पनि बेलुका राति पनि त्यो बनाइरहेको ठाउँहरूमा पुग्छु र हेर्छु भोलि त्यहाँ के समस्या छ त, त्यो समस्या मैले केही फेला पारेको अवस्थामा म सम्बन्धित समितिका व्यक्तिहरूलाई बोलाएर फेरि यो काम भएन, यसलाई चाहिँ राम्रोसँग बनाउनुहोस्, यो यस्तो भयो भन्ने कुराहरू पनि राख्छु। र जहाँ हामीले बजेटहरू दियौँ त्यो बाटाहरू अहिले जति पनि हिलाम्य बाटाहरूलाई चाहिँ हामीले एजिङ र ग्राभेल, गुणस्तरीय एजिङ ग्राभेलहरू पनि दिएका छौँ। हाम्रो 5 वर्ष कार्यकालमा यस सुन्दरहरैँचा वडा नम्बर 10 का कुनै पनि गल्ली बाटाहरूलाई चाहिँ नि हामीले व्यवस्थित बनाएर चाहिँ पूर्णता दिने हाम्रो एउटा दृढता विश्वास हामी छ। वडाको बजेट मार्फत हामीले एजिङ ग्राभेल, अब त्यस्तै बिजुलीका तारहरू लगाइयो, बिजुलीका कतिपय ठाउँमा पोलहरू पनि गाडियो। जुन हामीले निर्वाचित हुनुभन्दा अगाडि पहिलेका हाम्रो वडा अध्यक्षको पालामा जुन गाडिएका खाली पोलहरूलाई हामीले तार लगाएर पूर्णता दियौँ। कतिपय ठाउँमा विभिन्न चाहिँ एउटा आवासले गर्दाखेरि अहिले स्थगित भएको छ, त्यसलाई हामीले समझदारीले चाहिँ पूर्णता दिएर खोल्ने काम हामी गर्नेछौँ। र खोलिएको दुधे खोलामा पनि हामीले एक ठाउँमा चाहिँ कलबर्टको व्यवस्था गरियो, कलबर्ट बनाइयो, त्यहाँ अहिले पेबेल्स बन्दैछ, जुन बौद्धमान रोकाको घर अगाडिको बाटोदेखि हाम्रो सुकुना मार्गमा जोड्ने बाटाहरू पर्दछन्। त्यसै गरी सुकुना मार्गदेखि तपाईँको सुकुम्बासी बस्ती पिपल चोकमा जोडिने पेबेल्सहरू बन्दैछन्। जस्तै हाम्रो त्रिवेणी एरियाको भित्री भाग पश्चिमपट्टिको भागहरूमा पनि पेबेल्सहरू हामीले बनाइसकेका छौँ, जसबाट जनताहरू खुसी नै छन् भन्ने मलाई लागेको छ।
सामाजिक विकासलाई विकासको महत्त्वपूर्ण सूचीको रूपमा हेरिने गरिन्छ। सामाजिक विकासतर्फ यस आर्थिक वर्षमा विपन्न स्वास्थ्य बीमा कार्यक्रम, आधारभूत स्वास्थ्य केन्द्र व्यवस्थापन, विपन्न सुत्केरी महिलालाई पोसिलो खाद्यान्न वितरण आदि योजना रहेका छन्। महिला लक्षित कार्यक्रमतर्फ महिलाको स्वास्थ्य परीक्षण, सौन्दर्य सम्बन्धी तालिम, सिलाइ कटाई, जुत्ता चप्पल बनाउने तथा उद्घोषण तालिम, एकल महिला तथा द्वन्द्व पीडित महिलाका लागि अचार बनाउने तालिम आदि रहेका छन्। यो वडा शैक्षिक रूपमा केही अगाडि रहेको छ, जसका कारण यहाँका महिलाहरूको शैक्षिक स्तर केही माथि रहेकोले काम गर्न केही सहज भएको वडा सदस्य बबिता खापुङको बुझाइरहेको छ।
वाडामा चाहिँ महिला सशक्तिकरणका कार्यक्रमहरू राखेर उहाँहरूलाई चाहिँ मैले अगाडि बढाउने प्रयास गरिरहेको छु। त्यसमा जे होस् वाडाका दिदीबहिनीहरूले मैले ल्याएका योजनाहरूमा धेरै खुसी भएर पनि उहाँहरूलाई अझ मैले दिएको कार्यक्रमहरू, योजनाका कार्यक्रमहरू दिँदा पनि अझै उहाँहरूलाई नपुगेर पनि मलाई भनिरहनुहुन्छ, अझै कार्यक्रम लिएर आउनुहोस्, यस्तो हामीहरूले चाहिँ गर्नु पाएनौँ। महिला स्वास्थ्यको कार्यक्रम पनि राखेको छु, त्यसमा पनि धेरै राम्रो भएको छ। महिलाका सिप विकासका तालिमहरू पनि ल्याएर मैले उहाँहरूलाई धेरैजनालाई नै सिकाइसकेँ होइन। ब्युटिसियन तालिम भर्खरै मात्रै सिद्धिया छ, त्यसको अब गर्नु उहाँहरूले बाँकी नै छ। अर्को भनेको सिलाइ बुनाइको तालिम, सिलाइ कटाइको तालिम थियो, त्यो भर्खरै मात्रै सिद्धिएको छ। अर्को चाहिँ महिलाहरूको पाठेघर सम्बन्धी चेक जाँच कार्यक्रम राखेको थिएँ, त्यो सिद्धिएको छ। अनि अर्को भनेको चाहिँ महिलाहरूलाई चाहिँ महिला तथा एकल महिलाहरूलाई चाहिँ अचार बनाउने तालिम राखेर चाहिँ मैले उहाँहरूलाई तालिम दिएको थियो। 7 दिनको तालिममा 5वटा 6वटा आइटमको अचारहरू बनाउन दिएको थियो। महिला दिदीबहिनीहरू पनि त्यहाँ आबद्ध हुनुभएको थियो। उहाँहरूले चाहिँ त्यो अचार बनाउने तालिम सिकेर चाहिँ उहाँहरूले चाहिँ समूह विभाजन गरेर समूहमा उहाँहरूले एउटा आम्दानी मुलुकको चाहिँ आम्दानी आय स्रोतको लागि चाहिँ उहाँहरूले समूह मिलेर उहाँहरूले उद्घाटन नै अचार बनाउने भनेर उहाँहरूले उद्घाटन नै गरिसक्नु भएको छ। र हाम्रो वार्डमा धेरै चाहिँ बोर्डिङ स्कुलहरू भएको कारणले गर्दा पनि यहाँका महिला बालबालिकादेखि लिएर कलेज स्तरका महिलाहरू पनि धेरै शिक्षामा चाहिँ एकदम इन्ट्रेस्टिङ र अगाडि नै हुनुहुन्छ।
त्यस्तै सामाजिक विकास अन्तर्गत नै विपन्न परिवारका लागि विद्यालय झोला वितरण तथा ड्राइभिङ तालिम आदि सम्पन्न भएका छन्। यो वडाको शैक्षिक प्रतिशत दर निकै माथि रहेको पाइन्छ। नगरको मात्र नभएर मोरङ जिल्लाकै अग्रपंक्तिमा आउने सुकुना मावि यसै वडामा पर्दछ। विक्रमसम्म 2027 सालमा स्थापना भएको सामुदायिक रूपमा सञ्चालित यस विद्यालयले नगरको मात्र नभएर जिल्लाकै एक उत्कृष्ट पठन पाठन हुने विद्यालयको रूपमा आफूलाई स्थापित गर्न सफल भएको छ। यस वडाको स्वास्थ्य अवस्थामा धेरै सुधार आएको पाइन्छ। जनता बस्तीभित्र निर्मित नयाँ आधारभूत स्वास्थ्य चौकी सञ्चालनमा आएको छ। स्वास्थ्य चौकी सञ्चालनमा आएपछि भने वडावासीले आँगनबाटै थप स्वास्थ्य सेवा पाएका छन्। 80% भन्दा बढी घरमा योजनाको शुद्ध पिउने पानी प्रयोग भएको यस वडाले बाँकी 20% जनतालाई पनि शुद्ध पिउने पानीको धारा पुर्याउने लक्ष्यका साथ काम गरिरहेको छ। पछिल्लो समय युवामा खेलकुद प्रतिको आकर्षण रहेको पाइन्छ। खेलकुदले मानिसको स्वास्थ्यका अतिरिक्त नाम र दाम दुवै कमाउन सकिन्छ भन्ने कुरालाई व्यवहारत प्रमाणित भएको छ। खेलकुद विकास अन्तर्गत खेलाडीहरूलाई खेलकुद सामग्री वितरण, खेल प्रशिक्षण, खेलकुद प्रतियोगिता आदि रहेका छन्।
खेलकुदको महत्त्व त धेरै छ, शारीरिक उसको लागि पनि छ, अब बौद्धिक विकासको लागि पनि छ र स्वास्थ्यको लागि पनि छ। अहिले हामीले अरू वार्डमाहरू पनि खेलाडीहरू पठाएका छौँ खेल्नलाई। 2 नम्बर वार्ड, 12 नम्बर वार्डमा पनि पठाएका छौँ। हामीले क्लबबाट जितेर पनि आएका छौँ हाम्रा खेलाडीहरूले। र यहाँ हामीले चारवटा क्लब छन् यहाँ फुटबल खेल्ने क्लब, चारवटा क्लबलाई हामीले सपोर्ट गरेका छौँ, सहयोग गरेका छौँ, योगदान गरेका छौँ। त्यहाँ हामीले बजेटहरू केही चाहियो भने हामीले सहयोग गरेर सपोर्ट गरेका छौँ। बजेट त अब आएको बजेटमा हामीले सबैलाई विभाजन गर्नै पर्छ, सबैलाई मिलाएर लान्छौँ। सो अब कति सकिन्छ भरिसके हामी उहाँहरूलाई पुग्ने बजेटै दिने हामीले चाहिँ जमर्को गरेका छौँ। खेलकुदमा हामीले धेरै उ गर्ने भएका छौँ हामीले, त्यस कारण खेलकुदलाई अलिकति बजेट बेसी नै छुट्याएर खेलाउने।
खेलकुद विकासमा नगरभरिकै उत्कृष्ट वडाको रूपमा चिनिन्छ। यस वडाका युवा खेलाडीहरू ए डिभिजन क्लबहरूबाट प्रतिनिधित्व गर्दै विभिन्न प्रतियोगितामा सहभागी हुनुले पनि यो वडामा खेलकुदको अवस्था राम्रो भएको संकेत गर्दछ।
हाम्रो 10 नम्बर वार्डबाट एकता क्लबबाट पनि दुईजना साथीहरू चाहिँ माथि केन्द्रमा फुटबल खेल्नुहुँदैछ ए डिभिजनमा, महेन्द्र लिम्बू र वीरेन्द्र कार्की दुईजना राष्ट्रिय खेलाडी हुनुहुन्छ। हाम्रो 10 नम्बर वडाबाट उत्पादन गरेर जानुभएको।
यस वडामा महिलाहरूको अवस्था पनि अरूको तुलनामा अगाडि देख्न सकिन्छ। 2078 सालको जनगणना अनुसार कुल यस वडाको जनसङ्ख्या 13,878 रहेकोमा पुरुषको तुलनामा केही बढी जनसङ्ख्या रहेको यस वडामा महिला सशक्तिकरणका कामलाई अगाडि बढाउँदै आएको छ। वडा कार्यालयले यस आर्थिक वर्षबाट विपद व्यवस्थापन कोषको समेत व्यवस्थापन गरेको छ। विभिन्न समयमा हुने विपदको बेलैमा तयारी गर्नुलाई एक सकारात्मक संकेतको रूपमा लिन सकिन्छ। वडामा यस आर्थिक वर्षमा आर्थिक विकासतर्फ उन्नत तरकारीको बिउ बिजन वितरण, कृषि फर्मको अवलोकन भ्रमण, पशु पंक्षीलाई भ्याक्सिन, नौमती बाजा वितरण तथा तालिम, मुडाको सिङ्का काट्ने तालिम लगायतका कार्यक्रमहरू रहेका छन्। त्यस्तै वडाका सुशासनतर्फ सार्वजनिक सुनाई, कार्यालय तथा मिडिया व्यवस्थापन आदि योजना रहेकोमा ती सबै योजना सम्पन्न भएका छन्। नगरपालिकाको कुल मध्ये 6.04 वर्ग किलोमिटर क्षेत्रफल ओगटेको यस वडामा सुकुम्बासी तथा अव्यवस्थित बसोबासलाई मुख्य समस्याको रूपमा लिएको छ। यी अव्यवस्थित बसोबासलाई व्यवस्थित बनाउने काममा वडाले सहजीकरण गरिरहेको छ।
अब यो एउटा समस्या चाहिँ जग्गा नाप नक्सा गर्ने कुरा हाम्रो स्थगित भइरहेछ, अहिले अधुरो काम भइरहेछ। यहाँ 1200 भन्दा माथि अव्यवस्थित सुकुम्बासीहरूले चाहिँ फारम भरेको अवस्था र अहिलेसम्म 554 घरको पूर्जा तयार हुने क्रममा छ। अब यो पनि एउटा समस्या छ। बाँकी रहेको सबै नापी गर्नको लागि अब त्यो चाहिँ नगरपालिका मैले वाडा समितिले निर्णय गरेर बाँकी रहेको 10 नम्बर वार्डको जमिन नाप नक्सा गर्नको लागि मैले अस्तिको दिन यहाँ चाहिँ समितिको वाडा समितिको मिटिङ बसेर निर्णय गर्यो। त्यो बाँकी रहेकोलाई पनि हामीले पुरा गर्नु छ। एउटा समस्या यो पनि समस्यै हो। अब यो समस्यामा गइरहँदाखेरि नाप नक्सामा जाँदा कतिपय ठाउँ यहाँ चाहिँ सुकुम्बासी भनेर नम्बरी जग्गामा अर्काको नाममा भएको धनी पूर्जा प्रमाणपत्र भएको अर्काको नामको जग्गामा कतिपय सुकुम्बासी साथीहरू बसोबास गरेका छन्। अब यसले एउटा समस्या निम्ताउँदैछ। जबकि जग्गा नाप नक्सा गर्दै अमिन लिएर जाँदा त्यसले एउटा समस्या निम्ताउँदैछ, त्यो पनि जटिल समस्या हो।
भूमि सम्बन्धी समस्या समाधान आयोग गठन भएर निशा समेत वितरण भएकोले स्थानीय जनतामा आशाको सञ्चार भएको पाइन्छ। त्यसो त यो समस्याको हल दिगो रूपमा हुनुपर्ने ठहर गर्दै यो समस्याको दिगो रूपमा समाधान हुनेमा वडा कार्यालय ढुक्क देखिएको छ।
कि यो जनता बस्तीको शान हो, जनता बस्तीको इज्जत हो। राजकुमार राई कुनै पनि मानेमा हार्नुहुन्न। तपाईहरुको साथ समर्थनले हामी जित्छौँ र यहाँको समस्या जति मैले बुझ्छु नि, मैले बुझेको छु, तर उहाँले चाहिँ भोग्नु भएको छ हैन। मैले चाहिँ तपाईहरुलाई दुःख होला भनेर बुझेको मात्रै छु। उहाँले के दुःख छ उहाँले त आफै भोग्नु भएको छ। त्यसले गर्दा तपाईहरुले उहाँलाई जिताउनु भयो भने यो ठाउँको पूर्जा दिलाउने कुरामा धेरै सहज हुन्छ, धेरै सरल हुन्छ। हामी पहिलो प्रायोरिटी यो ठाउँलाई दिएर चाहिँ हामी अगाडि बढ्छौँ भनेर मैले यहाँ बोलेको थिएँ। यहाँहरूले पक्कै बिर्सिनु भएको छैन। आज त्यो अवसर उहाँलाई तपाईँहरूले जिताउनु भयो, उहाँलाई पनि त्यो अवसर प्राप्त भएको छ।
बसोबासका साथै खोलाको समस्याले समेत यस वडाका जनतालाई वर्षेनी पिरोल्ने गरेको छ। यसका लागि भने पालिका, प्रदेश र संघीय सरकारसँग सहजीकरण गरेर समस्याको हल निकाल्ने काम भइरहेको वडा कार्यालयले जनाएको छ। अघिल्लो वर्षहरूमा झैं नियमित रूपमा वडाका विभिन्न स्थानमा गरिब तथा विपन्न नागरिकलाई जस्ताका पाता तथा आवासको समेत व्यवस्था गरिँदै आएको छ। त्यस्तै 80% आवास क्षेत्र रहेको यस वडालाई सुन्दर तथा स्वस्थ बजार निर्माणको अवधारणा अन्तर्गत टोल विकास मार्फत समुदायमा डस्टबिन वितरण गरिएको छ। यस कार्यक्रम अन्तर्गत यस आर्थिक वर्षमा जम्मा 100 डस्टबिन उपलब्ध गराएको वडा कार्यालयले जनाएको छ। पूर्वाधार विकासलाई मात्र विकास ठान्ने सामाजिक क्षेत्रको लगानीलाई त्यति महत्त्व नदिने प्रचलनले गर्दा शिक्षा तथा स्वास्थ्यका क्षेत्रमा अपेक्षाकृत रूपमा विकास गर्न नसकिएको वडाको बुझाइरहेको छ।
भनिन्छ कानुन बनाएको छ सरकारले, राज्यले कानुन बनाएको छ, शिक्षा स्वास्थ्य प्रमुख कुरा हो भनेर कानुन बनाएको छ। तर यहाँ जनताको माग चाहिँ के हुन्छ भन्दा शिक्षा स्वास्थ्यलाई भन्दा पनि यहाँ बाटो बनाउने, यहाँ चाहिँ अब हेजिङ गर्ने, बाटो बनाउने, नाला बनाउने, पुल पलेसा बनाउने, यस्तो कुराहरूमा चाहिँ बढी जनताको चाहिँ योजना माग भएको हुँदा हामीले अब यो गत वर्ष पनि अब शिक्षालाई हेर्ने भन्दाखेरि शिक्षालाई हेर्ने क्रममा 2 लाख रुपियाँ बजेट विनियोजन गरियो। अब त्यो 2 लाखको काम पनि अहिलेसम्म चाहिँ अब बाँकी रहेको छ। त्यो बाँकी काम गर्ने कुरामा रनिङ हुँदैछ त्यसको हुन चाहिँ। र स्वास्थ्यको लागि यहाँ आधारभूत स्वास्थ्य केन्द्र एउटा छ 10 नम्बर वार्डमा, पक्की भवन बनेर चाहिँ कर्मचारी सही सञ्चालनमा छ, सबै सेवाग्राहीहरूले सेवा पाइराख्नु भएको छ, निःशुल्क औषधि उपचारहरू सामान्य रोगहरूको यहीँ हुँदैछ। अब त्यो आधारभूत स्वास्थ्य केन्द्रको लागि 1 लाख रुपियाँ पैसा विनियोजन गरेको थियो, त्यसलाई चाहिँ व्यवस्थापन खर्च भनेर नामाकरण गरेर विनियोजन गरेको। त्यसले पनि अब त्यसको पनि काम हुने अन्तिम चरणमा पुगेको छ, त्यो रनिङमै छ। र अब त्यसै गरेर यहाँ त मैले अघि पनि भने यहाँ विद्यालयलाई पनि कसैले हेर्दैनन्, यहाँ स्वास्थ्यलाई पनि हेर्दैनन्, यहाँ त आफ्नो घर आँगनलाई मात्रै हेर्ने कुरा हो। आफ्नो घर अगाडिको बाटो बनाउने, यो बाटोको माग बढी भएको हुँदा शिक्षा र स्वास्थ्य अलिकति ओझेलमा परिरहेको छ। तर आगामी वर्षमा यसलाई मैले प्रमुख रूपमा लिएको छु। धेरै बजेट नभए पनि केही मात्रामा अहिलेभन्दा भोल्युम बढाएर शिक्षा र स्वास्थ्यलाई हेर्नुपर्छ भन्ने मेरो चाहिँ प्रमुख मान्यता रहेको छ।
यो वडा पर्यटकीय दृष्टिकोणले पनि निकै अगाडि रहेको छ। नगरकै गौरवको रूपमा लिइने बागझोडा पर्यटकीय क्षेत्र यस वडाभित्रै रहेको छ। बागझोडालाई धार्मिक तथा पुरातात्विक हिसाबले समेत महत्त्वपूर्ण गन्तव्यका रूपमा हेरिने गरिन्छ।
पर्यटन विकासतर्फ एकदम राम्रो छ 10 नम्बर वार्ड। जस्तै हामीले यो पर्यटन क्षेत्रै भनेर, पर्यटकीय क्षेत्रै भनेर यो बागझोडाको नामाकरण पहिल्यैदेखि अब हामीले नामाकरण गरेका छौँ र यसलाई पर्यटकीय क्षेत्र बनाउन लागि एकदम त्यहाँनिर चाहिँ अब बजेटको आवश्यकता पर्छ। त्यो सानोतिनो बजेटले त्यहाँ केही पनि गर्न सकिन्न। अहिले यो बागझोडा पोखरी संरक्षण गर्ने कुरा, त्यो पोखरी पनि पर्यटकीय क्षेत्र अन्तर्गत पर्छ। अब त्यसको काम अहिले थोरै बजेट छ। यो राष्ट्रपति चुरे मधेस संरक्षण कोषबाट 20 लाख रुपियाँ विनियोजन भएर आएको, त्यसको उपभोक्ता समिति गठन गरिएको छ। अब बिस्तारै क्रमिक रूपले यसलाई सुधार गर्दै लाने कुरामा हामी हरेकतिर चाहिँ अब योजना ल्याउने कुरामा हामी अगाडि बढ्छौँ।
सीमित स्रोत र साधनका बावजुद पनि शिक्षा, स्वास्थ्य तथा सडक विस्तारका क्षेत्रमा उल्लेख्य मात्रामा काम गरेको वडा अध्यक्ष राजकुमार राई बताउँछन्।
काम सम्पन्न भएको सकियो र कतिले अब भुक्तानी लिने क्रममै हुनुहुन्छ। बाँकी थुप्रै योजनाहरू सामाजिक विकासतर्फको बाँकी छ, तर पूर्वाधार विकासको काम चाहिँ सन्तोषजनक हामीले यो वार्डबाट विनियोजित तथा नगरपालिकाबाट आएको रकमको सामाजिक विकासतर्फको चाहिँ सन्तोषजनक काम भएको छ। मात्रै वडाको गौरवको योजनाको एउटा 15 लाखको एउटा पिच बाटो भनेर चाहिँ हामीले बजेट विनियोजन गरियो पिचको शीर्षकमा।
त्यो पिच चाहिँ त्यहाँ जनसहभागिता रकम नउठ्ने भएको हुनाले गरिबहरूको चाहिँ एकदम गरिब सुकुम्बासीहरूको बसोबास भएको क्षेत्रमा 15 लाख वडाको गौरवको योजना त्यहाँ बजेट हालियो। त्यो पैसा साझेदारी रकम उहाँहरूले उठाउनु नसक्ने भएको हुँदा हामीले पनि त्यसलाई चाहिँ नगरबाटै टेन्डरबाट चाहिँ नगरबाट काम गर्नु गराउनु भनेर वाडा समितिले निर्णय गरेर नगरमा हामीले पठाइएको म यहाँहरूलाई जानकारी गराएँ।
शिक्षा तथा स्वास्थ्य क्षेत्रमा अपेक्षाकृत रूपमा विकास गर्न नसकिरहेको परिप्रेक्ष्यमा वडा कार्यालयले भने सामाजिक विकासलाई आगामी योजनामा भने प्राथमिकतामा पार्ने बताएको छ।